असार महिनाको पहिलो रोपाइँ। आउनुहोस् सबैजना मिलेर आज के के गर्छौँ भनेर हेरौँ। हेलो एन्ड गुड मर्निङ साथीहरू, स्वागत छ हजुरहरूलाई मेरो डे 30 मिनी ब्लगमा। आयो हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक एन्ड फिट फाइन छु। आज चाहिँ असार 14 गते रहेको थियो। बिहान एकदमै ठुलो पानी परेको थियो रातिदेखि नै। अनि त्यस पछाडि म चाहिँ यहाँ हेलो भन्दैछु। आज चाहिँ म बिहानभरि ट्र्याक्टरको अगाडि पछाडि गरेँ, तर एक दुईवटा घडेरी जोत्नको लागि कोही ट्र्याक्टर पनि आउन मानेनन्। अनि त्यस लगत्तै 2 घन्टाको उभ्याइ पछाडि म घर आइसकेँ। आएर फटाफट आज के खाने भनेर अन्डा र आलु बसाल्यो भने यता भने दुध भल्काउँदैछु। मैले चाहिँ छिटो छिटो गरिरहेकी थिएँ, किन भन्दाखेरि कुनै पनि ट्र्याक्टर पाइयो भने जोत्नु पर्ला भनेर। सानसानो एउटा घडेरी छ, घडेरीको लागि कोही मान्दो रहन्छ। अब पानी घडेरीमा चाहिँ त्यसरी बस्दैन नि त, ढाँडो छ गइहाल्छ। त्यही पनि म पाइयो भनेपछि छिटो गर्नु पर्ला भन्ने थिएँ। त्यस लगत्तै फेरि भाउजूहरू, ठुलो मम्मीहरू, ठुलो बुवाहरू आउनुभयो। अनि आफ्नो रोप्नको लागि पहिला रोटाभेटर लगाइसक्नु भएको थियो, मैले पनि लगाइसकेकी थिएँ भने आफूले चाहिँ खनेर रोप्ने भनेर लाग्नुभयो। अनि म पनि रोप्न गएँ, एकछिन रमाइलो पनि भयो, त्यहीँ रोप्न जान्छु हेल्प गर्छु भनेर म पनि छिटो छिटो गरेर निस्किएँ। त्यस लगत्तै फेरि होइन तिमीहरूको पनि रोपौँ न त फ्याटफुट गरेर 3-4 जना छौँ, रोप्ने 6-7 जना छौँ भने पछाडि हुन्छ नि त हाम्रो पनि गराउँ भनेर मैले चाहिँ त्यहाँ रोप्न गएँ। यो रहेको छ ठुलो बुवाको खेत। अनि म पनि यहाँ बस्दैछु मजाले। यो भ्याइसक्यौँ हामीले रोपेर, छिटो छिटो गरेर रोप्ने। यो चाहिँ पहिलो रोपाइ थियो नि त। अनि पहिलाको भिडियो भए पनि अहिले हाल्दैछु, किन भन्दा भोइस ओभर पनि गर्न पऱ्यो। 14-15 पानी नै आयो अनि बिजी पनि भइयो नि त धेरै नै। अनि भोइस ओभर गर्ने टाइम पनि थिएन, थकाइ लागेको शरीर। अब केही नगरे पछाडि त एकदम थकाइ लाग्छ हेर्नुहोस्। अरूलाई त कस्तो हुन्छ, मलाई चाहिँ अर्को दिन उठ्न यताउति सबै गाह्रो नै परिरहेको थियो। अनि त्यस लगत्तै त्यता भइसकेपछि हाम्रो बिउ उखाल्न हामी चाहिँ आइसक्यौँ। हाम्रो चाहिँ यहाँ हुनुहुन्छ च्याम्पन फुपू हुनुहुन्छ हाम्रो। अनि उहाँले चाहिँ एकदम छिटो छिटो बिउ काट्नुहुन्छ। उता मेरो बुढो भने उता कान्छी मम्मी हुनुहुन्छ। अनि मैले चाहिँ तैँले केही नगर लडेर जा भन्नुभयो। मैले चाहिँ मोबाइल तेर्साउँदै मैले चाहिँ बिउ लडेर अर्कोतिर हाम्रो बारीतिर जाँदैछु। हाम्रो घडेरी चाहिँ यो रहेको छ। अनि मेरो नानीहरू पनि गएर उडेर रमाइसकेका थिए भने हाम्रो यस्तो भएको थियो। मैले पनि रोटाभेटर लगाएकी थिएँ, अलिअलि कचककुचुक पार्नुभयो। अनि त्यस पछाडि चाहिँ यति राम्रो मिलो बनिहाल्यो। अनि म चाहिँ यता रोप्दैछु साथीहरू, आज चाहिँ यति नै हो। अनि त्यस पछाडि यता आइसके पछाडि मैले भएका फेरि मकै सकै साग सब्जीहरू हुन्छ नि त, केही अलिअलि काटेको थिइनँ के, अरू सबै सरसफाइ गरे पनि गरेको थिइनँ। अनि त्यो गरेर मैले सबै निकालिसके पछाडि यता भने बिउ पनि त्यति रहेको थियो भने घर पछाडि पनि अलिकति रोप्न थियो। अनि हामी लाग्यौँ रोप्नतर्फ। यति गरेर आइसके पछाडि हामी अब खाना पनि पकाउनु पर्यो, अघिको खाना पनि पर्यो। त्यस पछाडि म खेतबाट निस्किसकेँ। यतिको गराइसके पछाडि लगभग लगभग 12 बज्न लागेको थियो। हामी दुईजना निस्कियौँ। अनि मैले कपडा सपडा चेन्ज गरिसके पछाडि भात खानु त पर्यो साथीहरू। अघि नै उसानेको फुकेर रेडी पार्नुभएको थियो त्यति नै बुढोले। अनि म आएर मजाले फोराइ सराइ गरेँ। टमाटर समाटर राखिसके पछाडि मैले त्यसमा पानी एड गरेँ, लसुन पानी एड गरिसके पछाडि माथिबाट अन्डा पनि राखेँ। देख्दाखेरि चाहिँ यो यस्तो देखिरहेको थियो भने खाँदा पनि एकदमै मिठो थियो। किन भन्दा भोकको भोजन के भन्छ त्यस्तै साल होइन, मैले चाहिँ भन्न आउँदैन भए पनि मिलाएर बुझिदिनु होला, बोल्न राम्ररी नआए पनि। यता भने बिहानै काँक्रो काटेर गएकी थिएँ। यता अचार पनि रेडी गरेँ। अचारको लास्ट लुक चाहिँ देखाउन बिर्सेछु मैले, त्यही पनि केही छैन। छिटो छिटो एकदम फटाफट गरेर मैले चाहिँ खानासाना बनाएर अचार सचार जानिसके पछाडि भात चाहिँ पकिसकेको थियो। अनि हामीले खानासाना पनि खान्छौँ अब एकछिनमा। अनि अचारको लास्ट लुक चाहिँ यति रहेको थियो। यो भिडियो फेरि पछिको खाना खाइसके पछाडि अनि हामीले गएर रोपेर सबै काम भ्याइसके पछाडि म चाहिँ आएर एकछिन नुहाइधुवाइ गरेर रेस्ट गरेँ। मेरो बुढोले फर्स्ट टाइम यस्तो चाउमिन पकाएर मलाई चाहिँ ल्याइदिनु भएको रहेछ। अनि म पनि खाएँ। खाएर सुतेर उठिसके पछाडि एकैछिन है आधा घन्टा, अनि हेर्दाखेरि बाहिरको नजरिया यस्तो थियो। हामीले टोटल्ली रूपमा सबै सफा गरिसके पछाडि खेत रोपेर नि भ्यायौँ। अनि मेरो चाहिँ थेसिस टर्म पेपर बनाउनु थियो। अनि हामी लाग्यौँ कम्प्युटर खोज्नतिर, आन्टीको घर गयौँ। अनि के केमा सर्च गरेर हुन्छ कि टाइपिङ गरेर हुन्छ कि, मैले चाहिँ अलिकति ढिलै टाइपिङ गर्ने भएको भएर हामी बुढाबुढीले मिलेर मैले यता क्वेसनहरू सार्नेदेखि लिएर सबै गर्ने, मैले भनिदिने, उहाँले लेख्ने, टाइपिङ गर्ने गरी गरी।
हामीले त्यो पनि पुरा गऱ्यौँ। अनि हामी यहाँबाट निस्किसक्यौँ। निस्किसके पछाडि हामी चाहिँ घर गयौँ अनि दही पनि लयौँ। डेरीमा गएर खाना पकाउने फुर्सद त थिएन, रातिको 8 बजिसकेको थियो। अनि तन्दुरी रोटी ल्याएर तन्दुरी रोटी खाइसके पछाडि हाम्रो पालो रहेको छ सुत्ने। अनि हामी चाहिँ सुत्छौँ। आजको मिनी भ्लग चाहिँ यति नै हो। भेटौँला अर्को मिनी भ्लगमा। त्यति।